हजुरहरूलाई स्वागत छ। र आज फेरि सन्डेको दिन हामी लेबुङबाट कालिम्पोङतर्फ प्रस्थान गर्दैछौँ। यहाँ क्रिसमस मजाको मनाएको छ है। र यहाँ चाहिँ घाम अलिअलि देखा पर्यो र आनन्द आयो, न्यानो न्यानो। सन्डे भएकोले गर्दा दार्जिलिङ बजार पनि अलिक सुनसानै रहेछ। आज सबैको रेस्ट डे भएर होला एकदमै सुनसान। हुन त बिहानै चिसोमा त्यस्तो आउने त कुरा आउँदैन, तरै पनि अरू बेलाको भन्दा चाहिँ, अरू दिनको भन्दा चाहिँ एकदमै कम्ती नै हुन्छ सन्डे।
टिस्टा लाग्यो, रेडियो पो हुनुपर्ने। किन अल इन्डिया रेडियो छ नि त्यो माथि।
दार्जिलिङमा पनि छ।
अल इन्डिया रेडियो छ नि त माथि। पहिला गुरुङदिनमा थियो नि त।
यहाँ पस्दा त डिप फ्रिजमा पसेको जतिकै हुन्छ त है। चिसो आमा, शीत पनि कस्तो डरलाग्दो जामेको रहेछ अन्त। यहीँ सोधौँ न अन्त ल। खानेकुरो के पाउँछ? के पाउँछ हौ? हजुर, रोटी पुरीहरू पाउँछ अरे त हौ।
खाँदैनस् रोटी अन्त?
रोटी म त खै खानु मन लागेको छैन हौ त्यस्तो त।
कफी दिनुहोस् एउटा कि।
कति बज्यो अन्त? साढे साढे अँ, चिया खान्छ।
चिया खान्छ? एउटा चिया दिनुहोस् हो, एउटा कफी ब्ल्याक दिनुहोस् कि। अलिक स्ट्रङ बनाइदिनुहोस् ल।
र अब चाहिँ चिया सिया पिएर ब्रेकफास्ट
हजुर।
9:30 पनि भएछ।
1.5 घन्टा भएछ।
कस्तो अल्छी हौ। ओइ, के अरे?
त 1:30मा, 1:30 मात्रै रहेछ।
अम्बो, यहाँतिर त यस्तो रहेछ त है।
यस्तो बनाउनु मन लागेको त।
कत्रो ठुलो जग्गा रहेछ अन्त, आम्बो। फार्मिङ गरेको रहेछ नि त के केहरू। ओभरै मजाको रहेछ। यहाँ सुँगुरहरू पालेको रहेछ। अनि यहाँ सानो सागबारी, बाउन्ड्री पनि मजाले बारेको रहेछ नि त हौ। के हो यो चाहिँ फेरि? हेर, कस्तो मजाको ठाउँ हो यो त। ल, जो, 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 चिसो भयो। यहाँ नि घामै त नआउँदो रहेछ अन्त। ल, जो, जो, जो। चिसोले मार्यो, आज चिसोले मार्यो। के नि यहाँ नभइगयो नि यहाँ आइपुगेर त। यहाँबाट चाहिँ नयाँ बाटो बनाएको रहेछ त है। यता पनि निकै रहेछ नि हौ गाउँ, उयोमाथितिर घरहरू। हाम्रो मान्छेहरूको मानसिकता हेर्न, यहाँ उयो ऐनाहरू कस्तो सजिलो हुन्थ्यो गाडी आउँदा हेर्नु। अब भने चाहिँ हामी टिस्टा ब्रिज आइपुग्यौँ। अनि यहाँसम्म चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट। हामी अहिले यहाँ चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट, अनि यहाँबाट सुरु हुन्छ कालिम्पोङ डिस्ट्रिक्ट। कोभिडमा त यो एकदम तर्सिनै भएको थियो मान्छेहरू है। र अहिले फिलहाल भने चाहिँ हामी कालिम्पोङ बजार आइपुग्यो। अनि हामी चाहिँ यो टर्न भएर जानुपर्ने हुन्छ कालिम्पोङ क्रिसमस फेस्टिभल। यहाँबाट चाहिँ बस सँगसँगै हामी टर्न भएर जानुपर्ने। यो मेला ग्राउन्डको माथि माथि भएर। कस्तो चेपेर आयो भन। यहाँ रहेछ है लायन्स क्लब, कालिम्पोङको लायन्स क्लब।
कहाँ हाल्नु पर्ने हौ बाइक?
कहाँ बाइक राख्ने जग्गाहरू त यहीहरू होला नि। यहाँ राख्ने एकछिन अन्त यता यता गरिकन। ल, म झरेँ ल। अब लायन्स क्लबको अघि चाहिँ हामी बाइक पार्क गरेर हेरेर गरेँ। र अब चाहिँ दुई भाइ अलिअलि फ्रुट्सहरू किनेर दाल अप्सन लाग्नुपर्ने। अनि यहाँ आउँदो रहेछ बजार चाहिँ, यहाँबाट छिर्नुपर्ने। आया, खुट्टा दुख्यो। यो हो डम्बर चोक यहीँ भन्छ है, यो पर। अब एक दुईवटा सामान किनेर लाग्नुपर्ने यहाँबाट। एकछिन चाहिँ हामी यहाँ कालिम्पोङ बजारमा छौँ। दुई भाइ यहीँ रहेछ, यी किन्दा हुँदैन?
फर्काएर ल्याउँछु नि अन्त।
त्यो चाहिँ बोकेर लाने, बोकेर।
एउटा बोकेर हालिदेऊ। त्यो एउटा राम्रो एउटा सेटै हालिदिनु। दिवसमा जोड्यो एकछिन टक्कै एक चम्ची हालिदियो।
युएसबीले के दामी रहेछ हौ यो त अन्त।
मैले अफिसको लागि हेरेको थिएँ नि त कि।
बुट्टै बुट्टा भएको।
स्याम्पल देखाउँछु।
यस्तो हालेर? के मजाको रहेछ।
तर त्यसको ग्यारेन्टी
र अहिले फिलहाल चाहिँ हामीले सामानहरू किन्दैछौँ।
मैले 20वटा मगाएको थिएँ, 20वटामा एउटा बिग्रेको
अनि यहाँ अलिकति सामान ल्याएका छौँ। र आज चाहिँ वाङ हो, त्यही भएर यो चाहिँ एकदमै मजाको रहेछ। र अहिले भने चाहिँ हामी यहाँ सिके चोकबाट निस्किँदैछौँ। सबै सामानहरू चाहिँ किनेर म अनि भाइ। अब सिधै जाउँ है, सिधै जाउँ है। र अब भने चाहिँ हामी आइपुग्न आँट्यौँ। यो चाहिँ दालप्चन के हो, बाइकको र्याली पो छ क्या हो। र यहाँबाट तेर्सो गयो भने चाहिँ उता जान्छ, अनि यहाँबाट आउँदा चाहिँ 15 माइल दालप्चन। मान्छे त पुरा आएको छ क्या है, यहाँदेखि नै गाडी रहेछ नि त। आम्मा, निकै भिड रहेछ आम्मा, यहाँसम्म आइपुगेछ लाइन। र यहाँबाट चाहिँ अलिकति तल 100 मिटर जस्तो जानुपर्ने हुन्छ हामी, जहाँ चाहिँ आज वाङ छ। अस्तिदेखि पूजा गरिएको थियो अनि बुद्ध भगवान्को नयाँ मूर्ति स्थापना गरेको थियो। सो आज हामी त्यही गएको। र फिलहाल भने चाहिँ हामी यहाँ आइपुग्यौँ। र तपाईँहरूलाई म वाङको भिडियो चाहिँ पार्ट 2 मा देखाउनेछु। अहिले भने धन्यवाद। शुभ रहोस् सबैको दिन।